उपमेयरको स्टन्टमा महावीर पुनको मूर्खतापूर्ण टिप्पणी। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन यति बेला विराटनगरमा छन्। आफ्नै जीवनमा आधारित 750 रुपैयाँ मूल्य पर्ने पुस्तक बेच्दै हिँडिरहेका उनले सामाजिक सञ्जाल मार्फत यात्राबारे जानकारी गराउने गरेका छन्। कृषि औजार कारखानाका लागि पैसा जोहो गर्न किताब बेच्न हिँडेका महावीरका अधिकांश सार्वजनिक टिप्पणी त्यही वरपर हुने गरेका छन्। तर गैराती भने उनले काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोललाई कटास गरेको देखियो। नेकपा एमाले वैशाख 11 गते भृकुटी मण्डपमा आयोजना गरेको युथ सेलिब्रेसन कार्यक्रममा डंगोलले केपी ओलीको प्रशंसा र बालेनको आलोचना गर्दै स्टन्ट गरेर देश नबन्ने अभिव्यक्ति दिएकी थिइन्। उनले भनेकी थिइन्, समस्या आयो भनेर भाग्ने होइन, जुधेर सामना गर्ने हो, ल्याकत राख्नुपर्छ। फेसबुकमा स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। उपमेयरको यस्तो उग्र भाषणपछि एमाले कार्यकर्ता र बालेनका समर्थकबीच साइबर बार चलिरहेको छ। त्यही मेसोमा महावीरको पनि प्रतिक्रिया आएको हो। अंग्रेजी शब्द स्टन्टलाई मूर्खताको अर्थ दिँदै उनले देश बनाउनको लागि कहिले काहीँ स्टन्ट गर्नुपर्ने बताएका छन्। जिन्दगीमा मैले जबरजस्ती गरेका धेरै मूर्खतापूर्ण कामहरू स्टन्ट आत्मकथामा छ। उति बेला म पनि अमेरिका पढ्न जानु मूर्खता थियो, उनले भनेका छन्। 23 वर्ष अघि दुर्गम गाउँहरूमा स्टन्ट पुर्याउन अचम्मको मूर्खता थियो। पैसा र आइडिया नहुँदा पनि आविष्कार केन्द्र खोल्नु झन ठूलो मूर्खता थियो। अहिले एउटा कारखाना पुनः सञ्चालनको लागि पुस्तक बेच्दै हिँड्नु पनि अर्को मूर्खता रहेको महावीरको तर्क छ। अनि वीरगञ्जमा कृषि औजार कारखाना चलाउने काममा पनि सहारै मूर्खता कामहरू स्टन्ट देखाउनु परेको छ, उनले थपेका छन्। उनको यो टिप्पणीमाथि पनि अनेकौं टिप्पणी भइरहेको छ। कतिपयले सबै स्टन्ट वाहियात नहुने बताएका छन् भने नियतमा भर पर्ने तर्क पनि आएको छ। रिमगलाकी मगर भन्छन्, सबै स्टन्टहरू वाहियात हुँदैनन् भने कुरा सरले पुष्टि गरिसक्नु भएको छ, मात्र स्टन्टको उद्देश्य र नियतले फरक पर्छ। जासु पुनले पनि गलत नियत राखेर गरिने स्टन्टको आयु नहुने प्रतिक्रिया दिएकी छन्।